हामीले बालबालिकाहरूलाई चाहिँ खेलकुदमा पनि अब्बल बनाएका छौँ। हाम्रो चाहिँ इतिहास हेर्ने हो भने 2051 सालमा स्थापना भएको विद्यालय अहिले 31औँ वर्षमा छ। उतापट्टिको लोगो हेर्न सक्नुहुन्छ, 31 इयर्स लेखेको छ। 31 इयर्स भनेको 31औँ वर्षमा चाहिँ अगाडि रन भइरहेको छ यो विद्यालय। 31औँ वर्षहरू पार गर्दै गर्दा आरोह अवरोहहरू, बाधा व्यवधानहरू, अडचनहरू चाहिँ झेल्दै विद्यालय चाहिँ 2080 सालमा +2 स्थापना गर्न सफल भएको छ। र हामीले चाहिँ कक्षा 12 को इक्जाम पनि दिएर रिजल्ट पनि आइसकेको छ। कक्षा 12मा चाहिँ 86% विद्यार्थीहरू पास भएका छन्। 7जना विद्यार्थीमा एउटाको चाहिँ म्याथमेटिक्समा एनजी आएको छ। अब उसलाई भनेकै हो त, 11 कक्षा पनि सुरुदेखि भनेकै हो, 12 कक्षा पनि सुरुदेखि भनेकै हो, हात जोडेकै हो, नमस्कार गरेकै हो, खुट्टा मलेकै हो। च्याम्पियन उता पोखरा युनिभर्सिटीको चाहिँ असिस्टेन्ट प्रोफेसर म्याथमेटिक्सको ल्याएर चाहिँ ग्रिनपिसमा राखेकै हो। अझ बाहिरबाट आउँदाखेरि टाइम पुग्दैन भनेर भित्रै राखेकै हो, भित्रै स्कुलमै बस्नुहुन्छ। कन्टिन्युस चाहिँ उसलाई चाहिँ भनेकै हो, भनेकै हो, तेर पुच्छर लागेन, लास्टमा एनजी आयो। 100% गराउने हाम्रो मन थियो तर सकिएन, के गर्नु। त्यसै गरी 7जनामा एउटा बच्चाको म्याथमा एनजी आएको छ। अब इक्जाम दिएर पास हुन्छ होला, सँगै साथीहरूसँगै बिएससी पढ्न पाउँछ या ब्याचलर पढ्न पाउँछ। त्यसै गरी चाहिँ हामीले कक्षा आठमा गत साल बोर्ड इक्जामको कुरा गर्दैछौँ। कक्षा 8मा चाहिँ हजुरको चाहिँ 95% विद्यार्थीहरू पास भए है। हात जोड्दा जोड्दा भने नमान्ने विद्यार्थीहरूले 3जना विद्यार्थीलाई एनजी आयो, फेरि चाहिँ रिइक्जाम दिएर पास भएर 9 क्लासमा पढिरहेको छ। त्यसै गरी हामीले चाहिँ एसईको रिजल्ट भर्खरै भयो अस्ति, त्यो एसईको रिजल्टमा चाहिँ 45जना विद्यार्थीमा 2जनालाई चाहिँ एउटा नेपालीमा एनजी आयो, एउटा चाहिँ सोसलमा एनजी आयो। के गर्नु त, भनेकै हो। 8 कक्षादेखि नै घोटाएको हो, पिलाएको हो, 9 कक्षामा घोटाएको औषधि घोटेकै हो, 10 कक्षामा औषधि घोटेकै हो। फाउन्डर सर र म चाहिँ विद्यालयको संस्थापक भक्तलाल भारती, बिएल भारती र विष्णु विक्रम शाही पुस, माघ, फागुन, चैत 4 महिना नसुतेकै हो है। उनीहरूको पछि लागेकै हो, नमस्कार गरेकै हो, खुट्टा मलेकै हो, घिउ मलेकै हो है। त्यसैले त्यसै गर्दा गर्दै पनि हामीले चाहिँ 100% रिजल्ट दिन सकेनौँ। हामीले 96% चाहिँ रिजल्ट चाहिँ हामीले एसईमा दिन सक्यौँ। म त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को कुरा चाहिँ के छ भन्दाखेरि, ओहो ग्रिनपिसमा त 100% रिजल्ट नहुँदो रहेछ भन्ने लाग्यो होला हजुरहरूलाई। त्यसो होइन नि। ग्रिनपिसमा चाहिँ हामीले बच्चा छानी छानी ए प्लस आउने बच्चाहरू मात्रै छानी छानी चाहिँ लिने अनि 100% रिजल्ट भनेर चाहिँ छाती फुलाउने हाम्रो चलन छैन। हाम्रो भनेको त एजुकेसन फर अल हो, सबैको लागि शिक्षा हो। जो दुई खुट्टा टेकेर आउँछ, हात चल्छ, अँ चल्छ सर, खुट्टा चल्छ, अँ चल्छ, त्यो तिम्रो नाम के हो भन्न सक्छ, अँ सक्छु, ल पढ। हामीले सबैलाई एजुकेसन फर अल भनेको सबै मान्छेलाई पढाइदिन्छौँ। सबै मान्छेलाई पढाइदिने भएको कारणले कोही बच्चाहरूमा अटिजम हुन्छ, कोही बच्चाहरू चाहिँ स्लो लर्नर हुन्छ, कोही केही हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ कहीँ कता एउटा दुईवटा चाहिँ एनजी आएर चाहिँ 100% रिजल्ट नभएको हो, नत्र चाहिँ 100% रिजल्ट हो है। त्यो छानी छानी भर्ना गर्ने हो भने 3.91, 3.96, 3.6 मात्रै जिपिए आएको बच्चा मात्रै भर्ना गर्ने हो भने त हाम्रो 100% रिजल्ट हुन्थ्यो, त्यसमा केही भन्नु छैन। त्यसै गरी हामीले यो ल्याबोरेटरिजहरू, कम्प्युटर ल्याब, साइन्स ल्याबको कुरा चाहिँ अब पछि गर्दै गरौँला। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, बाबु, बाबु, can you hear me? बाबु, नानु, बस। गुड, गुड बोय। ल सुन है, यति मिठो बोलिरहेको छु म है। मैले अर्को कुरा के भन्दैछु भन्दाखेरि, कक्षा 11मा 160 जना विद्यार्थी भर्ना हुनुभएको छ। 160 जना भर्ना भएका विद्यार्थीहरूलाई हामीले ग्रिनपिसले कुनै एउटा विशेष समारोहमा 3.6 देखि 3.85, सरी, 3.6 देखि 3.84 एसीमा जिपिए ल्याएर आएर ग्रिनपिसमा भर्ना भएका भाइ बहिनीहरूलाई हामीले विशेष समारोहमा हामीले 50% स्कलरसिप भनेर हामीले प्रमाणपत्र दिलाउनेछौँ, त्यो जानकारी गराउन चाहन्छु। र 3.85 देखि 4 जिपिए ल्याएका भाइ बहिनीहरूलाई विशेष समारोहको बिचमा हामीले चाहिँ 100% scholarship on monthly fee भनेर चाहिँ हामीले सर्टिफिकेट दिँदैछौँ, त्यो पनि जानकारी गराउन चाहन्छु। र पालिका स्तरमा भनौँ न, फर्स्ट भएको बच्चालाई, बालबालिकालाई हामीले 100% स्कलरसिप, त्यसै गरी पालिका स्तरीय खेलकुदमा प्रतियोगितामा सिल्भर मेडल या द्वितीय स्थान हासिल गरेको बालबालिकालाई 50% स्कलरसिप, त्यसै गरी ब्रोन्ज मेडल या तृतीय स्थान हासिल गरेको बालबालिकालाई विशेष समारोहको बिचमा हामीले प्रमाणपत्रहरू चाहिँ आउँदा समयमा हस्तान्तरण गर्नेछौँ। यो जानकारी गराउँदै म एकछिन अब ओरिएन्टेसनतिर लाग्छु। ओरिएन्टेसनतिर लाग्नको लागि मलाई ल्यापटप चाहिन्छ। म ल्यापटप कहाँ जान्छु अर्को?